हामी किन त्यही मान्छेलाई सम्झन्छौँ जसले सबैभन्दा धेरै चोट दिएको थियो? हजारौं वर्ष पहिले गौतम बुद्धले भन्नुभएको थियो, मानिसले त्यो सम्झन्छ जसले उसलाई तोडेको थियो, किनकि त्यही पीडाले आत्माको आकार बनाउँछ। तपाईले साँचो माया गर्नुभयो, तर उनीहरूले त्यसलाई चोट बनाइदिए। आखिर किन यस्तो हुन्छ? किनभने भावना जतिसुकै गहिरो किन नहोस्, यदि त्यसको उत्तर पाउन सकिएन भने मनले त्यो पीडालाई अन्त्य गर्न सक्दैन। यस्ता अवस्थाबाट आफैलाई बचाउन जीवनका केही गहिरा कुराहरूमा ध्यान दिनु जरुरी हुन्छ। 1, चोट तपाईको गुरु हो, कमजोरी होइन। 2, परिवर्तन सम्भव छ जब तपाई सत्यसँग इमान्दार हुनुहुन्छ। 3, माफ गर्नु कमजोरी होइन, आत्माको मुक्ति हो। 4, सधैँ आत्मासँग संवाद गर्नुहोस्। र अन्त्यमा 5, मुक्ति बाहिर होइन, आफै भित्र खोज्नुहोस्। त्यसैले गौतम बुद्धका यी गुरु मन्त्रहरूलाई सधैँ आफ्नै जीवनमा आत्मसात गर्नुहोस्, किनकि शान्ति, मुक्ति र परिवर्तन बाहिर दुनियाँबाट होइन, तपाई भित्रैबाट सुरु हुन्छ। यस्ता बुद्धका ज्ञान र दैनिक जीवनमा काम लाग्ने प्रेरणाका लागि च्यानललाई लाइक, सेयरको साथै सब्स्क्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्।